महजोडी कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले आफूहरूलाई पछिल्लो समय सामाजिक सञ्जालमा लागेको आरोपबारे प्रष्टीकरण दिएका छन्। उनीहरूलाई अमेरिकी विकास सहायता युएसएआइडीको रकम धर्म प्रचारमा प्रयोग गरिएको भन्दै सामाजिक सञ्जालमा आरोप लागिरहेको छ। बिहिबार एक भिडियो सन्देश मार्फत त्यसको खण्डन गर्दै महजोडीले जनर्गल प्रचार गरिएको प्रति आपत्ति जनाएका छन्। हिजो आज सामाजिक सञ्जालमा महजोडीले युएसआइडीको पैसा लिएर धर्मविरोधी काम र प्रचार गर्यो भनेर अनर्गल प्रचार गरिएको छ। हामीलाई आफ्नो हितैषीहरूबाट नै यस्तो आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ, मदन कृष्णले भने। हामीले राम्रो राम्रो मात्र छानेर काम गर्दै आइरहेका छौँ, जस्तो कि कुष्ठरोग सम्बन्धी, क्षयरोग खोप सम्बन्धी जनचेतना यी अधर्म कुरा होइनन्। यहाँहरूले हाम्रो टेलिफिल्म हेरेर जाँच्नु भए हुन्छ। हरिवंशले युएसएआइडी र नेपाल सरकारसँगको सहकार्यमा सचेतना फैलाउने मदनबहादुर, हरिबहादुर, आमा असल लोग्ने जस्ता टेलिफिल्महरूबाट कुनै धर्मविरोधी प्रचार नगरेको प्रस्ट्याए। यो हामीले युट्युबमा किताब जस्तै छर्लङ्गै हुने गरी राखेका छौँ। त्यहाँ कहीँ पनि सन्तान, हिन्दू धर्म, बुद्ध धर्म र कुनै पनि धर्मको विरोध गरेका छैनौँ। अर्का धर्म लिनुपर्छ भनेर उकासेका पनि छैनौँ, उनले भने। हरिवंशले 52 सालमा पञ्चायत व्यवस्थाको श्राद्ध कार्यक्रम गर्दा त्यसमा पण्डित पात्रको प्रवृत्तिमाथि व्यङ्ग्य गरेको कुरालाई लिएर पनि भ्रम सिर्जना गरिएको बताए। पण्डित भन्दैमा भगवान हुँदैन, व्यङ्ग्य पण्डितलाई पनि गर्न पाइन्छ, नेतालाई पनि गर्न पाइन्छ, प्रहरी, डाक्टर, वकिल सबैलाई गर्न पाइन्छ। त्यसको टुक्रा राखेर सन्तान धर्मको विरोधी गर्यो भन्नु कपोकल्पित कुरा हो। उनले भने, हामी हाम्रो काममा निरन्तर लागिरहन्छौँ। पछाडि यस्ता किसिमका कुरा आएर हामी हतोत्साहित हुँदैनौँ। उनले भ्रामक कुराहरूको विश्वास नगर्न पनि अनुरोध गरेका छन्।